प्रभु येशूको नाममा सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभुले फेरि पनि आजको यो समय हाम्रो निम्ति दिनुभएको छ। अनि आज फेरि पनि हामी हाम्रो यो सेवा सङ्गतिमा चाहिँ हामी प्रभुको वचनद्वारा केही कुराहरू उत्साह सिक्नलाई हामी आएका छौँ। आउनुहोस्, हामी वचनको निम्ति सुरुको प्रार्थना गर्नेछौँ, त्यस पछाडि हामी लगत्तै वचनमा जानेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँले फेरि पनि हामीलाई हप्ताभरि सहायता सुरक्षा गरेर यो समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो समयमा तपाईँको वचनद्वारा प्रभु जुन कुराहरू म बाँड्न गइरहेको छु, पवित्र आत्मा स्वयं मद्वारा भएर बोल्नुभएको होस्। नयाँका गहिरा गुप्तका कुराहरू अर्थ खोल्नमा, उच्चारण गर्नमा पवित्र आत्मा सिकाउनु, वचनद्वारा तपाईँको धेरै व्यक्तिहरूको मानिसको हृदय चेन्ज हुन सकेको होस् र उनीहरूले उत्साह प्राप्त गर्न सकुन् भन्ने म प्रार्थना गर्दछु। अनि तपाईँको महिमा भएको होस्, हरेक कुरामा सहायता गर्नुहोस् भन्दै सुरुदेखि अन्त्यसम्मको भाग तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु जीवित जिउँदो प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, अब हामी चाहिँ वचन हेर्न गइरहेका छौँ। अनि मैले तपाईँहरूको माझमा चाहिँ वचनको शीर्षक ल्याएर आएको छु, अब उप्रान्त पाप नगर भन्ने बारेमा चाहिँ आज हामी हेर्न गइरहेका छौँ है। भन्ने बारेमा हामी हेर्न गइरहेका छौँ। संसारमा चाहिँ धेरै पापहरू भएको कारणले परमेश्वरले चाहिँ उहाँको वचनद्वारा चाहिँ प्रभुका जनहरूलाई सचेत पार्नलाई चाहिँ हामीलाई बाइबलमा धेरै पदहरू दिनुभएको छ, धेरै कुराहरू सिकाउनु भएको छ। त्यही मध्येमा चाहिँ हामी केही पदहरू आज हामी अब उप्रान्त पाप नगर भन्ने बारेमा हेर्नेछौँ। हामी विशेष पहिलो रूपमा चाहिँ हामी हेर्नेछौँ पाप भनेको के हो भन्ने बारेमा हामी हेर्न गइरहेका छौँ है। पाप भनेको साधारणतया हामी बुझ्न सक्छौँ, पाप भनेको चाहिँ गलत कुराहरू है, झुटो कुराहरू, नराम्रो काम गर्नु अनि खराब सोच्नु, यस्ता कुराहरूलाई चाहिँ हामीले हत्या गर्नु, चोरी गर्नु, डकैती गर्नु भन्ने कुराहरू हामीले बुझ्छौँ है, साधारण पाप हो भन्नाले के। तर बाइबल अनुसार चाहिँ परमेश्वरको विरुद्धमा गरिने हरेक कार्यहरू नै के हुन् त, पाप हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। प्रभुको विरुद्धमा जे जे कामहरू गर्छौँ नि हामीले, त्यो सबै कुराहरू चाहिँ के हो त, पाप हो भनेर हामीले बुझ्दछौँ। प्रभुलाई मन नपर्ने कामहरू, प्रभुको के भन्छ दृष्टिमा चाहिँ खराब कुराहरू जति पनि छन्, उहाँको विरुद्धमा जाने, उहाँको वचनको विरुद्धमा जाने, बाइबलले जुन नगर भन्छ त्यही हामीले यदि गर्दै हिँडेका छौँ भने हामीले पनि के गरिरहेका छौँ त, पाप गरिरहेका छौँ भन्ने बुझ्नु पर्दछ। किनभने यहाँ के भन्यो त भन्दाखेरि परमेश्वरको विरुद्धमा गरिने हरेक कार्यहरू चाहिँ के हुन् त, पाप हुन् भन्ने कुरा हामीले बुझ्यौँ। त्यसै कारणले त्यस्ता कुराबाट चाहिँ हामी अलग रहन अति नै आवश्यक छ। हामी दोस्रो पोइन्टमा हेर्नेछौँ, पापको सुरुवात चाहिँ कहाँबाट भयो त है, पापको सुरुवात कहाँबाट भयो भन्ने बारेमा हामीले हेर्न गइरहेका छौँ। हामी हेर्छौँ भने बाइबलमा पापको सुरुवात उत्पत्तिको पुस्तकदेखि नै पापको सुरुवात भएको हामीले पाउँदछौँ है। आदम र हव्वाको पालोबाट चाहिँ हामीले पापको सुरुवात भएको चाहिँ हामीले पाउँदछौँ। जब आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो है, त्यस पछाडि चाहिँ उनीहरूलाई एकदमै सुन्दर बनाउनु भएको थियो, तर उनीहरू परमेश्वरको विरुद्धमा काम गरेको कारणले, उहाँको आज्ञालाई उल्लङ्घन गरेको कारणले उनीहरूले चाहिँ त्यहाँ पाप गरेका छन्। अनि उनीहरू श्रीमान श्रीमतीद्वारा चाहिँ पृथ्वीमा के भएको छ त, पाप फैलिँदै फैलिँदै गएको छ। अनि उनीहरूको कारणले चाहिँ आज संसारका एक एक मानिसहरू चाहिँ केमा छन् त, पापमा छन् भन्ने कुरा हामीले त्यहाँबाट चाहिँ बुझ्दछौँ है। पापको सुरुवात चाहिँ उत्पत्तिको पुस्तकदेखि आदम र हव्वाबाट भएको हामीले पाउँदछौँ। विशेष गरी साधारणतः बाइबलमा हामीले हेर्न सक्छौँ, येशू ख्रीष्टले चाहिँ, परमेश्वरले चाहिँ दुई पटक अब उप्रान्त पाप नगर भनेर चाहिँ भन्नुभएको हामीले त्यहाँ पाउँछौँ है। अनि आज तपाईँको बिचमा चाहिँ मैले दुई प्रकारको पापको बारेमा चाहिँ भन्न गइरहेको छु है। हामी त्यो दुई प्रकारको पापको बारेमा हेर्न गइरहेका छौँ। त्यो दुई प्रकारको पापहरू चाहिँ हो, एउटा देखिने पाप, एउटा नदेखिने पाप, अथवा भित्री पाप र बाहिरी पापको बारेमा हामी हेर्न गइरहेका छौँ। हामी पहिला नदेखिने पाप अथवा भित्री पापको बारेमा हेर्नेछौँ। यूहन्ना 5:1-14 हामीले त्यहाँ पाउँछौँ। यूहन्ना 5:1-14 हामी हेर्नेछौँ। त्यहाँ चाहिँ हामीले कसको विषयमा पाउँछौँ त भन्दाखेरि त्यहाँ चाहिँ एकजना लङ्गडो मानिसको विषयमा हामीले पाउँदछौँ है, जो चाहिँ 38 वर्षसम्म चाहिँ के भएको थियो त भन्दाखेरि एकदमै उसलाई चाहिँ सतावटमा परेर एकदमै गाह्रो अवस्थामा भएर चाहिँ ऊ बसिरहेको थियो है। ऊ चाहिँ एकदमै लुलो लङ्गडो भएको कारणले ऊ हिँड्न नसक्ने, बोल्न नसक्ने, अनि त्यसपछि बोल्न सक्ने तर हिँड्न नसक्ने, कुनै पनि कामहरू गर्न नसक्ने, आफ्नै के भन्छ आफ्नै हात खुट्टाले खान पिउन नसक्ने खालको मान्छे चाहिँ हामीले त्यहाँ भेट्दछौँ है। अनि ऊ चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँ चाहिँ एउटा जलकुण्ड हुन्छ, त्यो जलकुण्डको छेउमा बसिरहेको हुन्छ कि जब कि त्यहाँ स्वर्गदूतले त्यो जलकुण्डको पानीलाई हल्लाउँछन् तब चाहिँ म त्यहाँ गएर निको हुनेछु भनेर चाहिँ त्यो आशा र त्यो विश्वासमा चाहिँ ऊ त्यहाँ बसिरहेको हुन्छ। अनि त्यो समयमा चाहिँ हामीले हेर्छौँ 38 वर्षसम्म उसले भोगेको कष्टहरू दुःखहरू हामी हेर्छौँ भने धेरै त्यहाँ हुनसक्छ है। किनभने 38 वर्षसम्म एउटै ठाउँमा बसिरहँदाखेरि मान्छेलाई कति पीडा हुन्छ। मान्छेलाई 1-2 वर्षसम्म जेलमा हालेर राख्यो भने त उनीहरूलाई कति गाह्रो हुन्छ त्यो दिन कटाउन, अथवा एकै दिन कसैले कोठामा थुनिदिएर राख्यो भने त कति गाह्रो हुन्छ भने त्यो मान्छे त झन् 38 वर्षसम्म चाहिँ 38 वर्षसम्म चाहिँ त्यहाँ बसिराख्नु परेको थियो कि उसलाई कति गाह्रो भयो होला, उसलाई कति नराम्रो लाग्यो होला, उसलाई कति रिस उठ्यो होला है। त्यसै कारणले चाहिँ यहाँ हामीले हेर्दछौँ कि त्यो पक्षाघातीले चाहिँ कुन प्रकारले पाप गरेको छ भन्ने बारेमा हामी हेर्न गइरहेको छौँ। उसले चाहिँ नदेखिने प्रकारले चाहिँ पाप गरेको के। अब ऊ हिँड्न सक्दैन थियो, ऊ दौडिन सक्दैन थियो, उसले केही चलाउनै सक्दैन थियो, ऊ कसरी पाप गर्यो थियो, कसरी पाप गर्यो प्रश्न आउन सक्छ। तर हामीले यहाँबाट बुझ्न सक्छौँ कि प्रश्न उसले चाहिँ मनबाट सोचेर चाहिँ के गरेको थियो त, भित्री पाप गरेको थियो कि जो मानिसको आँखाले चाहिँ देख्न सकिँदैन। उसले मनमनमै नराम्रो सोचेर, नराम्रो अरूको विरुद्धमा नराम्रो सोचेर, रिस गरेर, भित्रभित्रै गाली दिएर त्यो कुराले चाहिँ उसले के गरेको थियो त, मनमनबाटै पाप गरेको थियो। त्यसै कारण यहाँ 14 पदमा येशू ख्रीष्टले के भन्नुभएको छ त भन्दाखेरि त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। यहाँ येशू ख्रीष्टले चेतावनी दिनुभएको छ उसलाई, यदि उसले गलत नगरेको भए, यदि उसले पाप नगरेको भए प्रभु येशू ख्रीष्टले यहाँ चेतावनी दिनुहुन्थ्यो त उसलाई कदाचि दिनुहुन्थेन। तर यहाँ येशूले उसलाई मन्दिरमा भेटेर के भन्नुभएको छ त, तिमी चाहिँ निको भएको छौ, अब फेरि पनि के नगर त, पाप नगर, ताकि तिमीमा चाहिँ अझ बढी खराबी चाहिँ आइ नपरोस् भनेर चाहिँ यहाँ चेतावनी दिनुभएको छ कि। योबाट हामीले बुझ्न सक्छौँ उसले चाहिँ भित्री पाप गरेको हामीले यहाँबाट बुझ्न सक्छौँ। त्यस्तै तपाईँ र हाम्रो जीवनमा पनि धेरै प्रकारका भित्री पापहरू हुन सक्छन् है। सोचेर, नराम्रो कुराहरू देखेर, हेरेर है, हामीले विभिन्न प्रकारले नराम्रा कुराहरूको फिलिङ मनमा ल्याएर हामीले हरेक प्रकारले चाहिँ पाप गर्न सकेका हुन्छौँ, जो मानिसको आँखाले चाहिँ देख्न सक्दैन है। त्यस्तो नदेखिने पापको निम्ति तपाईँ र मैले चाहिँ के गर्न आवश्यक छ त, पश्चाताप गर्न आवश्यक छ। जसरी येशूले यहाँ मानिसलाई अब उप्रान्त पाप नगर भन्नुभएको छ, अनि त्यसरी तपाईँ र मलाई पनि यो वचनले चाहिँ के कुरा सिकाउँदछ कि हामीले भित्रबाट नदेखिने पाप पनि हामीले के गर्नु हुँदैन त, अगाडि गर्नुहुन्न भन्ने कुरा हामीले यहाँबाट बुझ्दछौँ है। अब हामी त्यसरी अर्को हेर्नेछौँ देखिने पापको विषयमा, देखिने पाप अथवा बाहिरी पापको विषयमा हेर्नेछौँ। देखिने पापको विषयमा हामी यूहन्ना 8:1-11 पदसम्म हामी पाउँछौँ। यूहन्ना 8:1-11 पदसम्म देखिने पापको विषयमा। अनि त्यहाँ चाहिँ एउटा स्त्रीको बारेमा हामीले पाउँछौँ है। तपाईँहरूले राम्रोसँग पढ्न सक्नुहुन्छ। एउटा व्यभिचारिणी स्त्रीको बारेमा हामी यहाँ भेट्दछौँ। अनि त्यो व्यभिचारिणी स्त्रीलाई चाहिँ खुल्लम खुल्ला उसले व्यभिचार गरिरहेको के गर्छन् त, त्यहाँका सदुकी फरिसीहरू यहुदीहरूले देख्छन्। अनि त्यो देखेपछि चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि उसलाई दण्ड दिने चाहले चाहिँ उनीहरूले त्यो इच्छाले चाहिँ येशू ख्रीष्टको अघि चाहिँ उनीहरूले चाहिँ उसलाई पक्रेर ल्याउँछन्, त्यो स्त्रीलाई। अनि पक्रेर ल्याएर चाहिँ उसलाई येशूको अगाडि ल्याएर चाहिँ येशू उसले चाहिँ के गरेको छ, खुल्लम खुल्ला व्यभिचार गरेको छ, अरू पुरुषहरूसँग, पर पुरुषसँग लागेको छ। अनि यसलाई चाहिँ हामीले कस्तो प्रकारको दण्ड दिने, यसलाई तपाईँले सजाय दिनुहोस्, दण्ड दिनुहोस् भनेर चाहिँ येशू ख्रीष्टको अगाडि ल्याएर चाहिँ त्यो व्यभिचारी स्त्रीलाई चाहिँ राख्छन् मान्छेहरूले। तब येशू ख्रीष्टले चाहिँ यहाँ के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँ भुइँमा बसेर उहाँले लेख्नुहुन्छ है। अनि यो पाप चाहिँ देखिने पाप थियो र सबै मानिसले देखेर चाहिँ उसको न्याय गर्न खोजिरहेका छन् के। अनि त्यस पछाडि येशूले के लेख्नुहुन्छ, तिमीहरूमध्ये चाहिँ जो चाहिँ पाप रहित छ त्यसैले चाहिँ यो स्त्रीलाई के गरोस् त, पहिले ढुङ्गाले हानोस्। अनि अनि उसलाई चाहिँ दण्ड देओस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ। किनभने त्यो समयमा व्यवस्था, मोशाको व्यवस्था अनुसार है, पुरानो नियमको प्रभु येशूको व्यवस्था अनुसार चाहिँ पाप गर्ने व्यभिचारी मानिसहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो कि। त्यसै कारणले त्यो स्त्रीलाई पनि त्यही प्रकारको दण्ड दिनुपर्छ भनेर उनीहरूले भनेका थिए। तर प्रभुले के भन्नुभयो येशूले, जो चाहिँ तिमीहरूमध्ये पाप रहित छ, कसैले पाप गरेको छैन भने ऊ त्यही व्यक्तिले चाहिँ पहिले यसलाई के गरोस्, ढुङ्गाले हानोस् भनेर भन्नुहुन्छ। अनि त्यो समयमा सबै मानिसहरूले आफूले आफूलाई जाँच्छन् र सोध्छन् र उनीहरू के गर्छन्, एक एक गरेर कहाँ जान्छन् त, आफ्नो आफ्नो घरमा जान्छन्। अनि त्यस पछाडि त्यो स्त्री र येशू मात्र त्यहाँ रहनुहुन्छ। अनि येशू पनि शरीरमा भएको कारणले उसलाई चाहिँ आफू येशूले पनि केही दण्ड दिनुहुन्न क्या। अनि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यहाँ 11 पदमा येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भने, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर भनेर भन्नुभएको छ यहाँ। अनि यहाँ पनि त्यो स्त्रीलाई चाहिँ प्रभुले चेतावनी दिनुभएको छ, तिमी जाऊ र फेरि पनि के नगर, पाप नगर भनेर भन्नुभएको छ। अनि यो चाहिँ एउटा देखिने पापको विषयमा हामीले भेट्छौँ है। देखिने पाप भएको कारणले, बाहिरी पाप भएको कारणले सबै मानिसहरूले चाहिँ उनलाई के गरेका छन्, पक्रेर न्याय गर्नको निम्ति, दण्ड दिनको निम्ति ल्याएका छन्। अनि यहाँ येशूले के भन्नुभएको छ, अब उपरान्त पाप नगर। बाइबलमा हामीले दुई प्रकारको पाप भेट्छौँ, एउटा देखिने र एउटा नदेखिने, भित्री र बाहिरी पाप। अनि यो दुईटै पापमा चाहिँ प्रभुले के भन्नुभएको छ त भन्दाखेरि अब उपरान्त पाप नगर भनेर भन्नुभएको छ। अनि तपाईँ र मेरो जीवनमा पनि कति समयमा के के कुराहरूद्वारा है, हरेक कुरा हरेक परिस्थितिद्वारा चाहिँ पाप भइ नै रहेको हुन्छ। प्रभु येशूको वचनले आज तपाईँ र मलाई उत्साह दिँदैछ कि त्यो कुराबाट चाहिँ बाहिर निस्केर अब उपरान्त फेरि पनि पाप नगर्ने भन्ने निर्णय गरेर प्रभु जिउनु प्रभुले हामीलाई सिकाइराख्नु भएको छ है। जब उनीहरूले त्यो कुरा सुने प्रभुको चेतावनी, तब उनीहरूको जीवन चाहिँ राम्रो भएर गएको हामीले पाउँदछौँ है। अनि त्यहाँदेखि उता चाहिँ उनीहरूले पाप नगरेको कारणले चाहिँ बाइबलमा फेरि पनि उनीहरूको बारेमा चाहिँ हामी भनेको पाउँदैनौँ। अब हामी अर्को पोइन्ट हेर्नेछौँ, हामी अन्तिम अन्तिमतिर आएका छौँ। त्यसै गरी हामी अर्को पोइन्ट हेर्नेछौँ, पापको मुख्य स्रोत चाहिँ के हो त है? पापको मुख्य स्रोत के हो? पापको मुख्य स्रोत चाहिँ के हो त भन्दाखेरि आँखा हो है। किनभने हामी हेर्छौँ भने जबसम्म आँखाले हेर्दैन तबसम्म हाम्रो दिमागमा, हाम्रो मनमा कुनै पनि किसिमको फिलिङ्स, कुनै पनि किसिमको चाहिँ चाह चाहिँ हाम्रो मनमा आउँदैन के है, जबसम्म आँखाले देख्दैन। आँखाले हामीले देख्छौँ अनि राम्रो लाग्छ, हाम्रो दिमागले सोध्छ, अनि त्यस पछाडि हामीलाई त्यो कुरा चाहिन्छै चाहिन्छ है। त्यसै कारणले आँखा नै ठुलो पापको स्रोत हो भन्ने कुरा बाइबलमा भेटाउँदछौँ। यहोशू 7:20-21 पदसम्म हामीले त्यहाँ भेटाउँदछौँ। त्यहाँ चाहिँ हामीले कसको बारेमा पाउँछौँ त भन्दाखेरि त्यहाँ चाहिँ आकान र यहोशूको विषयमा हामीले पाउँछौँ। जब यहोशूहरू चाहिँ त्यहाँ गइरहेका थिए यस सहरलाई कब्जा गर्नलाई, अनि येशू ख्रीष्टले परमेश्वरले चाहिँ उनीहरूलाई हरेक कुराहरूमा विजय दिइराख्नु भएको थियो। तर त्यो सानो यो सहरमा पनि उनीहरू के हुन सकेनन् त, विजय हुन सकेनन्। किन त भन्दाखेरि प्रभुले के भन्नुभएको थियो भन्दाखेरि त्यहाँका जति जातिहरू छन्, खराब कुराहरू छन्, त्यहाँका सामानहरू सबै त्यो व्यभिचारमा भएको कारणले चाहिँ त्यो सबै सामानहरूलाई तिमीहरूले के गरिदिनु, जलाइदिनु भन्नुभएको थियो। तर आकान भन्ने एकजना सिपाही, उसले चाहिँ एकदमै राम्रो कम्मल अनि के अरे सुनको लट्ठी अनि त्यस पछाडि चाँदीको त्यो सिक्काहरू देखेर चाहिँ उसले लोभ जागेर उसको मनमा उसले चाहिँ त्यो के गर्छ, मनमा लोभ जागेर चाहिँ उसले आफ्नो पालको मुनि खनेर चाहिँ उसले लुकाएर राख्छ। त्यो भएको कारणले उनीहरूले के गर्नुपर्छ त, सबै इजरायलीहरूले यस सहरबाट हार्नुपर्छ के। अनि त्यो भएको कारणले उसले प्रार्थना गर्छन्, प्रभु किन मेरो जातिले चाहिँ हार्यो, तपाईँले हामीलाई हरेक परिस्थितिमा विजय दिनुभएको थियो, तर आज यो सानो जातिसँग हामीले किन हार्नु पर्यो भनेर सोद्धाखेरि प्रभुले जवाब दिनुहुन्छ, तिमीहरूको बिचमा चाहिँ कसैले न कसैले के गरेको छ, पाप गरेको छ, त्यसै कारणले तिमीहरूले चाहिँ विजय प्राप्त गर्न सकेनौ भनेर भन्नुभएको छ। अनि त्यस पछाडि चाहिँ त्यो आकानले के गर्छ त, स्वीकार गर्छ आफ्नो पाप, अनि उसले पश्चाताप गर्छ। अनि त्यस पछाडि चाहिँ प्रभुले फेरि पनि उनीहरूलाई के गर्नुहुन्छ त, आशिष दिनुहुन्छ। हामीले यहाँबाट बुझ्न सक्छौँ कि पापको मुख्य स्रोत चाहिँ के हो त, आँखा हो भन्ने कुरा हामीले बुझ्दछौँ है। अनि तपाईँ र मेरो जीवनमा पनि कति समयमा चाहिँ यदि हामीले कुनै पाप गरिरहेका छौँ हाम्रो जीवनमा भनेपछि हामीले पाउनुपर्ने विजय हामीले पाइरहेका हुँदैनौँ, हामीले पाउनुपर्ने आशिष, हामीले पाउनुपर्ने सुख शान्ति र त्यो आनन्द चाहिँ हामीले पाइरहेका हुँदैनौँ।
सुविधाहरू हामीले चाहिँ पाइरहेका हुँदैनौँ के। किन त भन्दाखेरि मैले पनि आँखाले पाप गरेको कारणले है, कानको पाप गरेको कारणले हामीले पाउनुपर्ने त्यो भइरहेको हुँदैन। त्यसै कारणले त्यस्ता कुराको निम्ति हामीले एकदमै पश्चाताप गर्नु चाहिँ आवश्यक छ भन्ने कुरा हामीले यहाँबाट बुझ्दछौँ है। अब हामी अन्तिमतिर आएका छौँ। अन्तिममा हामी हेर्नेछौँ पापबाट हामीहरू कसरी बाँच्ने है। हामी चाहिँ पापबाट कसरी बाँच्न सक्छौँ त त्यो बारेमा हेर्नेछौँ। याकुब 4:7 पद। याकुब 4:7 के भनेको छ त भन्दाखेरि त्यहाँ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भन्नुभएको छ क्या है। अनि यहाँबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ दियाबलसको चाहिँ के गर्न आवश्यक रहेछ, पापबाट बच्नको निम्ति विरोध गर्न आवश्यक रहेछ क्या। त्यसका युक्तिहरू, खराब कुराहरू, पाप स्वभावहरूको चाहिँ हामीले के गर्नु पर्दो रहेछ, विरोध गर्नु पर्दो रहेछ कि यो कुरा चाहिँ मेरो जीवनमा नआओस् भनेर हामीले इन्कार गर्नु पर्दो रहेछ के। अनि रोमी 7:12-14 अनुसार हामीले चाहिँ आफ्नो शरीरले पाप गर्न नपाओस् भन्नको निम्ति चाहिँ आफ्नो मरणशील शरीरलाई चाहिँ परमेश्वरको अधीनमा सुम्पिनु पर्दो रहेछ। जब तपाईँ र मैले आफ्नो मरणशील शरीरलाई, यो पापमय शरीरलाई चाहिँ परमेश्वरको अधीनमा सुम्पिन्छौँ, तब चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ पाप हुन सक्दैन क्या। जब तपाईँ र मेरो मरणशील शरीरलाई परमेश्वरको चरणमा राख्छौँ, उहाँको अधीनताभित्र राख्छौँ भने हामीले कहिल्यै पनि पाप गर्न सक्दैनौँ। त्यो पापबाट हामी चाहिँ बच्न सक्छौँ के। त्यसै कारणले पापबाट बच्नको निम्ति हामीले दुईटा कुरा गर्नु पर्दो रहेछ। एउटा दियाबलसको विरोध गर्ने, शैतानको है, उसका खराब योजनाहरूको विरोध गर्ने। अनि दोस्रो चाहिँ आफ्नो शरीरलाई चाहिँ परमेश्वरको अधीनताभित्र बाँध्ने। अनि यो कुरा गर्नाले चाहिँ तपाईँ र म चाहिँ सजिलैसँग पापबाट के गर्न सक्छौँ त, बच्न सक्छौँ। नत्र भने हामी चाहिँ सजिलैसँग पापमा फस्न सक्छौँ। आज हामीले पापको विषयमा हेरेका छौँ, अब उपरान्त पाप नगर भन्ने बारेमा। पाप भनेको के हो त्यो हेऱ्यौँ हामीले, पापको सुरुवात कहाँबाट भयो त्यो हेऱ्यौँ, देखिने पाप र नदेखिने पापहरू हामीले दुई प्रकारको पाप हेऱ्यौँ। त्यसै गरी पापको मुख्य स्रोत चाहिँ आँखा हो भन्ने विषयमा हेऱ्यौँ। र त्यसरी पापबाट बच्नको निम्ति हामीले के के गर्नुपर्छ भन्ने कुराहरू आज हामीले हेरेका छौँ है। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि हाम्रो चाहिँ यो सबै पापमय स्वभावहरू जब हामीले छोड्छौँ भने हाम्रो जीवनमा आउनुपर्ने आशिष, चङ्गाई, त्यो सबै कुराहरू चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ क्या है। हाम्रो शरीरको अङ्गलाई चाहिँ पापबाट बचाउनको निम्ति हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हाम्रो शरीरलाई चाहिँ, हाम्रो शरीरको अङ्गलाई चाहिँ पापबाट परमेश्वरको महिमामय काममा चाहिँ के गर्नु पर्यो त, प्रयोग गर्नु पर्यो। जब हामी परमेश्वरको महिमामय काममा हाम्रो अङ्गलाई, हाम्रो शरीरलाई प्रयोग गर्छौँ भने सजिलै के गर्न सक्छौँ त, पापबाट बच्न सक्छौँ। र उम्किन सक्छौँ। ओठलाई चाहिँ हामीले के गर्नु पर्यो त, अधीनमा राख्नु पर्यो। नराम्रो शब्द निकाल्ने ननिकाल्ने है, तर परमेश्वरलाई धन्यवाद दिने कुराहरू, वचन बोल्नु पर्यो, असल कुराहरू बोल्नु पर्यो है, खराब कुराहरू बोल्नु भएन। यस्तो गर्नाले पनि हामी पापबाट बच्न सक्छौँ। जुन पापमै काम गर्नलाई हतारिने खुट्टाहरूलाई चाहिँ परमेश्वरको सुसमाचारको निम्ति, प्रभुको कामको निम्ति हामीले यदि तान्यौँ भने चाहिँ प्रभुले चाहिँ हामीलाई के गर्नुहुँदो रहेछ, पापबाट बचाउनु हुँदो रहेछ। र हाम्रो जीवनमा चाहिँ प्रशस्त मात्रामा आशीर्वाद, कति कुराहरू, कति योजनाहरू हाम्रो जीवनमा पुरा हुँदैनन्, त्यो किन त भन्दाखेरि पापमय कुराहरू हाम्रो जीवनमा भएको कारणले के है। त्यसै कारणले त्यस्ता पापमय स्वभावलाई छोड्न, त्यस पापबाट फर्केर फेरि पनि अब उपरान्त पाप नगर्नको निम्ति चाहिँ गर्नुपर्छ भन्ने कुरा आजको वचनबाट हामीले सिकेका छौँ। परमेश्वरलाई धन्यवाद र तपाईँहरू सबैजनालाई पनि धन्यवाद कि आजको वचनबाट तपाईँहरूले पाउनुभएको छ र धेरै कुराहरू सिक्नु भएको छ भन्ने मलाई आशा छ। प्रभुले सबैजनालाई आशिष दिनुभएको। आउन वचनको निम्ति अन्तिम प्रार्थना। धन्यवाद छ जिउँदो जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै तपाईँ महान अनि जीवित स्वर्ग र पृथ्वी बनाउनु हुने एकमात्र ईश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँको नाउँमा जुन वचन पठाएको छु प्रभु, वचन बोल्ने अवधिमा मलाई सहायता गर्नुभयो, सुरक्षित राख्नुभयो, सिकाउनु भयो प्रभु, त्यसको लागि म धन्यवाद दिन्छु। साँच्चै नै प्रभु, अब उपरान्त पाप नगर्नलाई म तपाईँको वचनको अधीनताभित्र आफ्नो शरीरलाई बाँध्दछु प्रभु। तपाईँको डरमा भयमा भएर प्रभु दियाबलसको विरोध गर्दछु परमेश्वर पिता। प्रभु तपाईँको डरलाई हामीलाई सहायता हुनुहोस्। ती नदेखिने पापबाट प्रभु बच्नको निम्ति हामीलाई सहायता हुनुहोस्। महान प्रभु, तपाईँलाई महिमा, प्रशंसा सुन्ने प्रत्येकलाई आशिष दिनुहोस् प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँलाई धन्यवाद दिँदै यो रातिको समय तपाईँको हातमा सुम्पिँदै आशिष अनुग्रह माग्दछु जीवित जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाममा। आमेन। सबैजनालाई जय मसीह। God bless you all.